तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई यही सिस्टमले उप प्रधानमन्त्री र गृहमन्त्री बनाइसक्यो, यही सिस्टममा उनी खेलिरहेका छन्। विदिन our उहाँको विषयमा डिसिजन हुन्छ, धरौटी खोल्ने कि अब हाजिरी जमानी भन्ने त भएन, जेल पठाउने कि अब धरौटी खोल्ने भन्ने त्यही बेलामा ठेगान हुन्छ। त्यसपछि सुरु एकाथरीको दिल दिमागमा पहिले के थियो भने ल है साथी हो 2-4 किलो मिठाई चाहिँ रामेश्वरमबाट किनिहालौँ, अब रवि पर्दैछन्, सांसद पद जाँदैछ भन्ने टाइपले पनि व्याख्या गरेर सुने। यस्तो गर्नु हुँदैन। यस्ता क्रियाकलापहरू कसैको दुःखमा खुसी मनाउनु भनेको परपीडक प्रवृत्ति हो। भोलि तपाईँलाई पनि त्यो पर्न सक्छ, आज रविजीलाई छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, कुमालेको चक्र घुमेर आउन सक्छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ। र अर्को मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यता पनि कुरो छ नि त, धरौटी खोलेर उहाँ आउनुभयो, यसको मतलब केस त सिद्धिया छैन, केस निरन्तरता छ, अब पर्छ कानुनी लफडा, अब कानुन चिजहरूको त्यहाँ लडाइँ हुन्छ। अब तपाईँले अघि नै भन्नुभयो दुई खेमामा वकिलहरू नै विभाजित भइसके, एकाथरी वकिल महोदयहरूको भनाइ के छ, कालो कोटधारी वकिल साहबहरूको भने कस्तो अवस्थामा पुगे भने मेरो विचारमा केही कथम रवि लामिछानेलाई धरौटी खुल्यो भने गङ्गालालमा एक सिट चाहिँ रिजर्भ गरिहाल्नुपर्छ कमसेकम, यो कुरा निश्चित छ। किनभने धेरैको हर्टफेल हुनेवाला छ। कति मान्छे अहिले एक खालको यो अनावश्यक खुसी, यो अनावश्यक किसिमको रोइलो गरेर बसिरहेका छन्, यो राम्रो कुरा पनि होइन। राष्ट्रपाको विधानले के भनेको छ भने मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण लगायतका फौजदारी केस भ्रष्टाचारमा प्रमाणित यदि कुनै अभियुक्त अपराधी ठहर भयो भने त्यसले जीवनभर
होइन, अहिले अब काङ्ग्रेसकै एकजना अलिकति लोकप्रिय पनि हुनुहुन्छ चन्द्र भण्डारी, एकचोटि घरमै ग्यास विस्फोट भएर उहाँको अब भनौँ न अलिकति स्वास्थ्यमा पनि समस्या आयो, लामो समय भारतमा उपचार गरेर अहिले स्वस्थ जीवन बिताइराख्नु भएको छ। उहाँले पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भने यो देशमा को नेता बाँकी रहला र भनेर घुमाउरो पारामा रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने भने तपाईँ हाम्रो छानबिन गऱ्यो भने हामी पनि बच्ने अवस्था छैन नेपालको कानुनअनुसार भन्ने हिसाबले बोल्नु भएको छ, कसरी हेर्नुहुन्छ?
अलमोस्ट धेरै मान्छे जस्तो सर्पले सर्पको खुट्टा देख्छ, अब राजनीतिक दलालीबाट अपार सम्पत्ति कमाउनेहरूले नै अरूलाई त्राइमाम भएर ल नगर है, त्यसलाई गर्नेले भोलि हामीलाई पनि गर्न सक्छ भने आउन सक्छ। किनभने अब चन्द्र भण्डारीजीले पनि के यसको मतलब आफूलाई सम्पत्ति शुद्धिकरण गर्नु भने हो त? उहाँलाई आरोप लगाउनेहरूलाई जवाफ दिन खोजेकै हो त? उहाँको एकजना सुब्बा दाईको विषयमा त्यतिखेर प्रश्न उठेको थियो होइन, शाही शासनमा उहाँको दाजु पर्नेको अकुत सम्पत्ति भएको कुरा पनि बाहिर आएको थियो। खैर चन्द्र भण्डारीजीको कन्फेसन्सलाई म सेल्युट गर्छु, ठिक छ, कोही बात छैन, किनभने उहाँले कोही पनि बच्दैन भन्नुको मतलब उहाँ पनि सेक्योर हुनुहुन्न, उहाँ पनि सम्पत्ति शुद्धिकरणमा सुरक्षित हुनुहुन्न। अमरेश कुमार सिंहको कुरा गरौँ, उहाँ पनि सुरक्षित हुनुहुन्न, कोही पनि सुरक्षित छैन भन्न खोजेको होला। अघि मैले तपाईँलाई भनिहालेँ,
होइन, रवि लामिछाने के अब छिट्टै थुन्चे बस हुँदाखेरि अब सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा चल्दै गर्दाखेरि उनी पूर्वपक्षीलाई जेल चलान हुने कि साधारण तारिकमा छुट्ने कि धरोटीमा छुट्ने के
पूर्वपक्षमा पठाउने हो, पूर्वपक्षमा फेरि पठाउन साथ यहाँ हल्ला हुन्छ, भ्रष्टाचारी प्रमाणित भइसक्यो भनेर, त्यो होइन है। फेरि पूर्वपक्षमा पठाउनु भनेको पनि अनुसन्धान हुँदैछ भनेको हो, फैसला वा आदेश आएको अवस्था हुँदैन। त्यतिखेर पनि मलाई जहाँसम्म लाग्छ फाइनल भर्डिक आइसकेपछि उहाँ यदि दोषी ठहर्नुभयो भने उहाँको राजनीतिक जीवन स्वाहा समाप्तै हुन्छ। यदि उहाँ त्यसबाट क्लिन चिट पाउनुभयो भने फेरि रवि लामिछाने कसैले नसोचेको हनुमान तागत लिएर आउनुहुन्छ।
क्लिन चिट पाउने सम्भावना पनि, क्लिन चिट पाउने सम्भावना पनि छ होइन?
जस्तो भीमरावलजीको इतिहास अलिकति हेर्दा उहाँले 74 साल अगाडि निरन्तर हरेक किसिमको मौका पाउनुभयो, चाहे त्यो माधव कुमार नेपाल शक्तिशाली सुप्रिमो महासचिव हुँदा होस्, चाहे झलनाथ हुँदा, चाहे केपी शर्मा ओलीज्यूको त उहाँ प्यानलको एकदम प्यारो मान्छे।
होइन, महाधिवेशनमा केपी ओली विरुद्ध लड्यो भन्दैमा, अध्यक्ष पद उम्मेदवार दियो भन्दैमा यस ढङ्गको प्रतिशोध साध्न मिल्छ त?
तपाईँ होइन इतिहास चाहिँ बुझ्नु होइन, झलनाथ खनालले केन्द्रीय कमिटीमा पनि ल्याउन नचाहेको व्यक्ति त्यतिखेर, सुन्नुहोस् है,
नेपाल त्यो भूमिको हकदारलाई थाहै नदिकन त्यसरी गर्न मिल्छ चीन र भारतले?
तपाईँको पछाडि कोही मान्छे झगडा गरिरहेको छ भने थाहा हुँदैन कि तिनीहरूले हल्ला गर्नु पर्यो, नत्र चुपचाप मैत्रीपूर्ण झगडा गरेका छन् भने थाहा हुँदैन। त्यस्तै डिप्लोमेटिक नोट नभइकन नेपालले अतिरिक्त सक्रियता देखाउनु हुँदैन, किनभने चीन र भारत दुवै नेपालको मित्र राष्ट्र हो।
हुँदै गर्दाखेरि एक ढङ्गको चर्चा परिचर्चाले सामाजिक सञ्जालदेखि राजनीति समेत तरङ्गित भएको अवस्था छ। रवि लामिछाने विरुद्ध आइतबार जसरी 7 गते होइन, पौष 7 गते उहाँ विरुद्ध मुद्दा दर्ता हुँदै गर्दाखेरि उहाँको मुद्दा दर्ता भएको केही समय पछाडि नै सरकारी वकिल कार्यालयले उहाँको सांसद पद चाहिँ निलम्बन भयो भनेर बाहिर सञ्चार माध्यममा जस्तो जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बोल्नुभयो, त्यसले गर्दाखेरि अहिले कानुनविदहरू होइन भनौँ न कानुन व्यवसायहरू पनि दुई चिरामा विभक्त भएको अवस्था छ। रवि लामिछानेको सांसद पद गएको अवस्था छैन, नेपालको कानुन संविधान बाजिएको अवस्था छ। नेपालको संविधानको दफा 20मा, नेपालको संविधानको धारा 20मा चाहिँ कुनै पनि नागरिकलाई फौजदारी अभियोग लाग्ने बित्तिकै ऊ दोषी हुँदैन, जबसम्म अदालतले दोषी प्रमाणित गर्दैन तबसम्म ऊ निर्दोष हो। त्यसैले रवि लामिछाने पहिलो त नागरिक हो, त्यही हिसाबले उनको सांसद पद जाँदैन भनेर पनि कतिपयले चर्चा गरिरहेको छ। कतिपयले सम्पत्ति शुद्धिकरणको संसद नियमावलीको नियम 248 को उपधारा 3 आकर्षित गराएर सांसदको हकमा पूर्वपक्षीलाई जेल चलान नभएसम्म नजाने कुराहरू पनि गइराख्दाखेरि यो सांसद पद निलम्बनबारे कसरी हेर्नु भएको छ? यो जसरी विवाद देखिएको छ यसलाई कसरी लिनुहुन्छ पुण्य सर तपाईँले?
धेरै धेरै धन्यवाद सान्दर्भिक बहसको निम्ति। नेपालको कानुन मात्रै होइन, संसारकै कानुन भनेको नौसिङ पलाएकै हुन्छ, त्यसको सिङजुरा हुन्छ। कानुनलाई कसरी व्याख्या गर्ने भन्ने कुरो कानुनचीको हातमा भयो, वकिलहरूको हातमा छ, नजिरहरू कसरी स्थापित गर्ने भन्ने कुरा न्यायमूर्तिको हातमा छ। जसरी तपाईँले नेपालको संविधान धारा 20 को हवाला दिनुभयो, त्यसै गरी 248 को उपधारा 3 को पनि तपाईँले हवाला दिनुभयो, संसद नियमावली।
हो हो, संसद नियमावलीको हो नियम 248 को
अब रवि लामिछाने केवल एउटा सिटिजन वा नागरिक मात्रै हो कि वा राज्यको एक पदाधिकारी भइसकेको पार्टीको प्रमुख हो भन्ने कुरोमा फेरि अर्को व्याख्या हुन्छ। तर हाम्रो कन्स्टिट्युसनमा काहीँ न काहीँ एक खालको प्याराडक्स छ,
हुनाले कन्ट्रोभर्सी जस्तो समस्या विरोधाभास छ होइन?
कन्ट्रोभर्सी छ, केही न केही छ। जस्तो म तपाईँलाई भन्छु, सम्पत्ति शुद्धिकरण ऐनले के भन्छ भने सम्पत्ति शुद्धिकरणको मामिलामा हो त्यो दफा 27 आकर्षित हुँदाखेरि सम्पत्ति शुद्धिकरण लागेको मान्छेको पद तत्क्षण जान्छ,
ऐनको दफा 27 ले हो, दफा 27 हो, स्वत जान्छ, अभियोग लाग्ने बित्तिकै जान्छ भन्नाले मुद्दा दर्ता हुने बित्तिकै, मुद्दा दर्ता हुने बित्तिकै
स्वत प्राकृतिक रूपै जान्छ भन्यो। हो, अर्कोतिर के हो भन्दा कुनै पनि कसुरदारको अरू अरू ऐनको दफा उपदफा पल्टाउँदा के छ भने
हो। संसद नियमावलीकै नियम 248 को उपनियम 3 मा हो
उपनियम 3 मा हामीले टेकेर 48(3) मा जाँदाखेरि कुनै पनि व्यक्तिलाई यदि ऊ पूर्वपक्षमा थुनामा नपठाएसम्म उसको पद कायम रहन्छ भन्छ।
हो हो
जस्तो कि अहिलेको कन्डिसन के हो भने मुद्दा दर्ता भइसक्यो,
हो, थुन्चेको बहस त भएको छैन, पूर्वपक्ष त गएको छैन रवि लामिछाने हो,
थुन्सेको बहस त अझै भएको छैन। अहिलेसम्म तपाईँले अघि नै पेटबोलीमा भनिहाल्नुभयो, दोस्रो चोटिको बयान अहिले कन्टिन्युस छ।
बयान भइराखेको हो
आज शुक्रबार सायद कति बजीसम्म हुन्छ, शनिबार पोस्टपोन हुन्छ, अदालती काम कारबाही हुँदैन, आइतबार सरकारी बिदा छैन भने आइतबार पनि उहाँको बयान होला।
हो हो,
त्यस
अथवा त्यति बेला बयान सकेर थुन्चेको बहसको प्रक्रिया अगाडि बढ्न पनि सक्छ होइन?
बढ्न सक्छ, तर बयान टुङ्गिने सम्भावना म आज पनि देख्दिनँ, किनभने यो लामै होला।
हो हो
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, यो तिनवटा विषयमा बयान हुन्छ।
हो
यो बयान भने ल ल पञ्चभलादमी बसेर के छ तेरो कुरा सुनौ त भन्ने फ्याट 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 कुरा सुनेर ट्याक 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 निर्णय गर्ने हुँदैन। It takes time, यो ड्यु प्रोसेस हो।
हो
त्यस कारणले गर्दाखेरि कानुनको एउटा अनगोइङ प्रोसेसमा भएको एउटा मुद्दाको प्रोसिक्युटर, अहिले उहाँलाई प्रोसिक्युटर भन्नुपर्छ, अभियुक्तको विषयमा कतै संसदमा हतार हतार सूचना टाँस गरेर उहाँलाई निलम्बन त गरिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई चित्त दुखाउने अवसर किन दिनु हामीले?
होइन, नेताहरूले अब सभामुख देवराज घिमिरेले भेट्नुभयो, कानुनी उपचार खोज्ने पनि उहाँहरूले भनिराख्नु भएको छ
त्यो उहाँहरूको अधिकार हो, किनभने संविधानमा मैले न्याय पाइनँ, जस्टिस पाइनँ भन्न पाइन्छ।
होइन? अब नेपाली काङ्ग्रेसका सांसद अहिले पनि बालबालु सांसद केबहादुर गुरुङको केसमा अब नेकपा एमालेकै उपाध्यक्ष हुनुभएका सचिव होला सायद टोपबहादुर रायमाझीको केसमा पनि उहाँहरूको पनि उहाँहरू जेल चलान भएको विषयभन्दा पनि मुद्दा पर्ने सायद त उहाँको निलम्बन त भएन नि त है।
पूर्वपक्षमा पठाएपछि भयो।
हो हो
कुरा के हो भने कसैको हकमा त्रेतायुगको कैकेयी जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन।
हो,
कानुनको दृष्टिमा सबै नजर सबै समान हुन्। We are all equal but some are more equal भन्ने जिज्याक्रुसोको मान्यता या प्रिभिलेज मान्यता लागू हुनु हुँदैन।
त्यो हुनु हुँदैन।
अब टोपबहादुर रायमाझी र टेकबहादुर गुरुङको हकमा एउटा कानुन, रवि लामिछानेको हकमा अर्को कानुन भन्ने हुँदैन।
हो
कमसेकम हामीले काम गर्दा हतारो किन गर्ने?
हो
त्यसै त्यसै थाल खाउँ कि भात खाउँ जस्तो मिठाई बाँड्ने यो के लक्षण हो? यो राम्रो भएन। म तपाईँलाई के भन्छु भने परिपक्व ढङ्गले इन्साफी तरिकाले काम गर्नु पर्थ्यो, पर्छ।
हो
जस्तो कि हुनु के पर्थ्यो भने मेरो विचारमा रवि लामिछानेको अहिले थुन्चेक बहस सिद्धिएपछि उहाँलाई यदि पूर्वपक्षमा चलान गर्यो भने, याद गर्नुहोस् है, पूर्वपक्षको लागि चलान गर्यो जेलमा भने त्यतिखेर तत्क्षण उहाँको पद गएको सूचना
हो हो, जेल चलान भयो निलम्बन भएको सूचना हो, किनभने यद्यपि उहाँ निर्दोष भएर साबित हुनुभयो त्यो फेरि फुकुवा हुन्छ नि त, हो सांसद पदै खारेज हुने त हुँदैन नि त।
हो, निलम्बन भएको, निष्कासन भन्ने त हुँदैन, निष्कासन भन्ने हुँदैन। ए बाबा, रवि लामिछानेहरूको आफ्नो आन्तरिक विधानले पनि के भन्छ भने कुनै पनि फौजदारी केस प्रमाणित भएमा सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचारको कसुरमा आरोपीलाई अदालतले दण्ड दिएमा त्यो पार्टीको साधारण सदस्य नरहने भनिसक्यो।
अनि ए ए हो पार्टीको हो, प्रशासनको विधान पनि हो।
उसको विधानै कठोर छ, राज्यको विधानभन्दा नि उसको विधान कठोर छ होइन। पार्टीको हो, पार्टीको स्ट्याचु नै त्यति कठोर भएको पार्टीमा हामीले किन हतारिने, पहिलो कुरो। दोस्रो कुरो के छ भने यसले के सन्देश दिन्छ भने कतै विभेद त भएन, डिस्क्रिमिनेसन त भएन।
हो, रवि लामिछानेलाई त अत्याचार भएको जस्तो पनि देखियो नि त बाहिर हेर्दाखेरि।
त्यो
होइन, अब फरक फरक तरिकाले कानुनको कार्यान्वयन त हुनु हुँदैन नि सबैलाई सबै।
ठिक छ। रवि लामिछानेको मुद्दा विचाराधीन, उहाँ निर्दोष हुने हो कि दोषी हुने हो कि धरौटी खोल्ने हो कि के हुने हो तत्काल, यो कुरा अदालतलाई थाहा छ।
हो हो,
अदालतले न्यायमूर्ति सम्मानित न्यायालयको माननीय न्यायाधीशज्यू, देशकै सबभन्दा कान्छो राई महोदय नीतिश राईज्यूले हो, नीतिशजीले अब नीतिसङ्गत ढङ्गले फैसला गर्नुहोला, उहाँलाई शुभकामना पनि छ।
नीतिश राई, नीतिज
अर्को कुरो के भने भोलि एकछिनको लागि पुर्पक्ष नपठाएर, अक्सर पुर्पक्ष पठाउँछ भन्छ, 3 वर्षभन्दा बढी सजाय माग गर्यो भने, यहाँ त धेरै सजाय छ नि त, उहाँलाई त 15 वर्षसम्म कैद माग गरेको छ के अरे, होइन।
24 वर्षसम्म माग गरिएको छ।
जेनरली 15 वर्ष भन्ने हुन्छ, तर अब यहाँ थपथाप गरेर 24 पुऱ्यायो होला नि होइन। मानौ न त्यो जति माग गरे पनि अदालतले 3 वर्षभन्दा बढी सजाय हुने देख्यो भने उसले धरौटी खोल्दैन, हाजिरी जमानीको त कुरै छोड्नुहोस् भन्ने कुरा छ। तर इनकेस हामी अदालत होइनौँ, मिडिया कोर्टको ट्रायल मिडियाले गर्न पाउँदैन, ट्रायल एन्ड एररको कुरो हुँदैन। मान्नुहोस् भोलि रवि लामिछानेको एकछिनको लागि मैले हाइपोथेटिकल कुरो गरेँ, धरौटी खुल्यो भने उहाँको सांसद पद के फेरि फुकुवा गर्ने? अब यता पनि कुरो छ नि त, धरौटी खोलेर उहाँ आउनुभयो, यसको मतलब केस त सिद्धिया छैन, केस निरन्तरता छ। अब पर्छ कानुनी लफडा, अब कानुन चिजहरूको त्यहाँ लडाइँ हुन्छ।
हो
अब तपाईँले अघि नै भन्नुभयो दुई खेमामा वकिलहरू नै विभाजित भइसके, एकाथरी वकिल महोदयहरूको भनाइ के छ, कालो कोटधारी वकिल साहबहरूको भने कहाँ यो अहिले तत्काल यो थुनामा पठाउने के अरे पद निलम्बन गर्न हतारो भयो, यो गैर कानुनी भयो भन्नुहुन्छ।
हो,
अर्का थरी कहाँ हुनु, सम्पत्ति शुद्धिकरण ऐन आकर्षित भइसक्यो, तत्क्षण उहाँको पद गयो। यो कुरो भोलि सर्वोच्चसम्म पुग्न सक्छ, यही कुरोको बहस पुग्न सक्छ। जसरी अहिले दुर्गा प्रसाईको विषयमा पनि भ्याकेटमा जाने भनेर एउटा खालको
होइन, सरकारी वकिल कार्यालयले पुनर्निर्माण जाने कुरा छ, सर्वोच्चको पत्र फुलपत्र आएपछि उनीहरू पुनर्निर्माण जाने कुरा आइरहेको छ।
जान
यो उपचारको विषयमा, बिरामीको विषयमा पनि हुनसक्छ।
पूर्ण पाठ आइसकेपछि खैर हाम्रो विषय यो होइन, होइन
अब होइन, रवि लामिछानेको विषयमा चाहिँ जस्तो अर्को कुरा चाहिँ जस्तो सहकारी ठगी सम्पत्ति सुधारका कुराहरू चाहिँ उनी सांसद भइसके पछाडि आएको विषय होइन, यो चाहिँ उनी सांसद नहुँदै पार्टी नखोल्दैको विषय हो, सहकारी ठगीको विषय। त्यस कारण माननीय सांसद टेकबहादुर गुरुङ अब ले पनि उहाँले सर्वोच्च गएर चाहिँ के रिट हाल्नुभयो भने अब उहाँ यद्यपि दोषी ठहरिए पनि सर्वोच्च गएर यो मैले अब भाडाको कुरा जस्तो अब भृकुटी मण्डपको फन पार्कको भाडाको कुरा थियो, उहाँले लिजमा लिएर भाडा नतिरेको कुराहरूमा थियो, त्यसमा चाहिँ उहाँले चाहिँ के तर्कले चुनाव त्यो रिट जित्नुभयो भने यो त म सांसद नहुँदैको विषय हो, त्यो चाहिँ सांसद भएपछि मैले यो बदमासी गरेको भन्ने विषय होइन। त्यो हिसाबले सांसद नहुँदैको विषय छ भने सांसद भइसकेपछि सांसद नेवाले आकर्षित हुने कारवाही हुने कुरै आउँदैन भन्ने हिसाबले उहाँले चाहिँ सांसद नहुँदैको अपराधको विषय भएको हुनाले मेरो सांसद पद फुकुवा हुनुपर्छ भनेर उहाँले सर्वोच्चबाट त्यो दिलाइ छाड्नुभयो कि सांसद पद उहाँको फुकुवा भयो, उहाँ फेरि सांसद रहिरहन पाउनुभयो। मान्छे रवि लामिछानेको विषयमा पनि अब यो सहकारी ठगीको विषय अरू अरू विषयहरू सहकारी ठगीपछि नै अब सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध आयो, त्यो हिसाबले उहाँको पनि सांसद पद नजाने सम्भावना त प्रबल देखियो नि होइन। टेकबहादुर गुरुङकै नजिरलाई सर्वोच्चको नजिरलाई हेर्ने हो भने भन्न खोजेको
होइन, यहाँ यस्तो हुन्छ कि कानुनको नौसिङ।
हो।
तपाईँलाई एउटा कुरो म भनिदिउँ, दीपक मनाङ्गे भन्ने मान्छे म हुँदै होइन, दीपक मनाङ्गे भन्ने मान्छे होइन, म त राजीव गुरुङ हो।
उहाँ टेकबहादुर गुरुङ अब राजीव गुरुङ दुवै थियो न।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु, यहाँ रमाइलो कुरो गर्दैछु। यो दीपक मनाङ्गे भन्नेलाई लागेको केस मेरो क्लाइन्टलाई, मैले जसको बहस गरिरहेको छु उहाँ दीपक मनाङ्गे नै होइन, उहाँ राजीव गुरुङ हो भनेर प्रमाणित गरेर छुट्याए होइन। सबैलाई थाहा छ यो मान्छे दीपक मनाङ्गे नै हो, तर कानुनको धारामा खेलिदियो। अब त्यस्तै पऱ्यो भने म पुण्य गौतम होइन, अर्कै गौतम हो भनेर मेरो नारायणको नाम प्रमाणित गरिदिन सक्छन्।
राज गौतम हो भन्न सक्छ।
हो, त्यस कारणले गर्दाखेरि यो कानुनको नौसिङ जता पनि घुम्न सक्छ।
हो,
अब योग्यतम अधिवक्ताले कसरी बहस गर्छन् भन्ने कुरो पनि छ। मैले तपाईँलाई भनिहालेँ, इनकेस उहाँलाई धरौटी खोल्यो भने कानुनमा ठुलो लफडा आउँछ, समस्या आउँछ, प्याराडक्स आउँछ। उहाँको पार्टीभित्र पनि
होइन, राज्यले पहिले नै अब उनलाई चाहिँ पुरुषलाई जेल चलान गर्ने दिशातिर गएको, हतारो हतारोमा निलम्बनले त्यो पनि हो कि भन्ने पनि बाहिर चर्चा हुन गयो।
होइन। अब एकाथरी मानिसहरूमा म स्पष्ट भन्छु, मेरो त नातेदार पनि हो, मैले पहिले मेरो आफन्तलाई सजग गराएको थिएँ।
होइन, तपाईँलाई चाहिँ निर्दोष भएर उनी छुटुन् भन्ने तपाईँको त चाहना सहानुभूति त हुन त स्वाभाविक हो।
होइन, मानवीय हिसाबले, पारिवारिक हिसाबले त्यो स्वाभाविक हो, तर मैले यो पनि भनिरहेको छैन कि
होइन, अपराध गरेको रहेछ त उनले सजाय पाउनुहुन्न भन्नेमा हामी पनि छैनौँ।
होइन, यदि उनको अपराध कानुनबाट प्रमाणित हुन्छ भने या दायाँ बायाँ इफ बटको कुरै छैन, रवि लामिछाने भन्ने मान्छे फेरि राजनीतिमा फर्किनै सक्दैनन्।
हो
कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई सदाको लागि ढोका बन्द हुन्छ। यो भने चाहिँ के भने आफैले जेल बनाएको त्यही जेलमा आफै परे जस्तो हुन्छ। एउटा बादशाह त्यसो भएछ कि जेल अरूलाई हाल्न बनाएको आफै परेछन् कि जेलमा, आफूले खनेको खाडलमा आफै पर्ने भने जस्तो हुन्छ। त्यति कठोर विधानमा त्यो पार्टी हिँडिरहेको छ भन्ने बित्तिकै अर्को कुरा के छ भने मैले तपाईँलाई भन्नुपर्छ कि कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित गर्नुपर्छ। एकाथरीको दिल दिमागमा पहिले के थियो भने लो है साथी हो, 2-4 किलो मिठाई चाहिँ रामेश्वरमबाट किनिहालौँ, अब रवि पर्दैछन्, सांसद पद जाँदैछ भन्ने टाइपले पनि व्याख्या गरेर सुने। यस्तो गर्नु हुँदैन। यस्ता क्रियाकलापहरू कसैको दुःखमा खुसी मनाउनु भनेको परपीडक प्रवृत्ति हो। भोलि तपाईँलाई पनि त्यो पर्न सक्छ, आज रविजीलाई छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, कुमालेको चक्र घुमेर आउन सक्छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ। र अर्को मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब यो हाम्रो संविधानमा संशोधन हुनुपर्छ भनेर हामीले पटक पटक भन्नुको कारण यस्तै आडबाङ्गे किसिमका प्रावधानहरू छन् जो एउटातिरबाट एकाथरी व्याख्या हुन्छ, अर्कोतिरबाट अर्को थरी व्याख्या हुन्छ।
भने चाहिँ स्वार्थ अनुकूल आफूलाई जसरी फाइदा हुन्छ त्यही अनुकूल व्याख्या गर्ने परिपाटी पनि विकास भएको छ।
आफ्नो इन्ट्रेस्ट, आफ्नो भेस्टेड इन्ट्रेस्टलाई कानुन त इन्कर्पोरेट गर्ने कुरा गलत हो, म तपाईँलाई भन्दैछु।
होइन, अत्याचार दुनियाँमा केही छ भने कानुनी आवरण गरिने अत्याचार चाहिँ सबैभन्दा ठुलो अत्याचार हो भनेर कानुनविदहरूले भनिराख्नु भएको छ कि।
भीमार्जुनहरूले भने मैले सुने, भीमार्जुन आचार्यजीहरूले।
डाक्टर भीमा
अब अर्को कुरा पनि हामी के कन्सियस हुनुपर्छ भने रवि लामिछाने अहिले अभियुक्तको रूपमा उनको थुन्चेक बहस पनि सुरु भएको छैन, बयान अब लगभग टुङ्गिन्छ, थुन्चेक बयान हुन्छ। फेरि थुन्चेक बयानपछि चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने कतिपय वक्ता साथीहरूलाई थाहा छैन थुन्चेक बयान भनेको के हो। त्यो थुन्चेक बयान सकिएपछि इमिडिएटली त्यही दिन विदिन our उहाँको विषयमा डिसिजन हुन्छ, धरौटी खोल्ने कि अब हाजिरी जमानी भन्ने त भएन, जेल पठाउने कि अब धरौटी खोल्ने भन्ने त्यही बेलामा ठेगान हुन्छ। त्यसपछि सुरु हुन्छ यहाँ अर्को किसिमको लफडा सुरु हुन सक्छ भन्ने मलाई लागेको छ। अब तपाईँ एउटा कुरा म भन्छु, भोलि राजनीतिक सिनारियो बदलियो, परिस्थिति बदलियो, रविजीले धरौटीमा पाउनुभयो, बिलमा छुट्नुभयो,
गठबन्धन नयाँ बन्यो, उप प्रधानमन्त्री गृहमन्त्री हुन पनि सक्छन् रवि लामिछाने।
ए नयाँ बन्नै पर्दैन, गठबन्धन एक ढङ्गले गठबन्धनमा संशोधन भयो,
यसैमा गृहमन्त्री हुन सक्छन्, उप प्रधानमन्त्री गृहमन्त्री हुन सक्छन्।
के असम्भव के छ? के छ?
ए
Everything is possible, nothing is impossible भन्नुहुन्छ नि तपाईँ।
इन पोलिटिक्स एन्ड वार होइन, लभ एन्ड पोलिटिक्स के के हो?
अब लभ, वार, पोलिटिक्समा यो तिनै कुरामा एज वेल यो सम्भव छ।
Politics as well as politics.
भोलि नयाँ किसिमको गठबन्धन बन्न सक्छ, के हुन सक्छ। तपाईँ एउटा कुरा भन्नु न, दीपक मनाङ्गे मन्त्री बन्छन् भन्ने कसैलाई थियो? कस्ता कस्ता मान्छे मन्त्री बने नि त,
होइन, मान्छे मारेको अभियोगमा उनी त दोषी ठहर भएर अहिले जेल सजाय भोग्न थालिसके।
अनि उनी जेलै जान्छन् भन्ने पनि त कसैलाई थिएन। फेरि अचम्मको कुरो हो नि, मन्त्री बनिरहँदा जेल जान्छन् भन्ने थिएन।
हो, होइन, मन्त्रालय बेच्ने कुरा नि गरेको थियो उनले त होइन।
अब उनले त के के भने के के भने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई यही सिस्टमले उप प्रधानमन्त्री र गृहमन्त्री बनाइसक्यो, यही सिस्टममा उनी खेलिरहेका छन्। आज भनिन्छ कार्यवाहक त डिपी अर्याललाई दिइयो, तर जेलबाट रविजीकै निर्देशन बिना, इसारा बिना त्यहाँ पात पनि हल्लिँदैन भनिन्छ। हुन त कतिपयले के भनेका छन् भने हो
हो, कार्यवाहक अहिले डिपी अर्याल बनाइएको छ होइन। तर जेठो हिसाबले राष्ट्रपतिको विधानमा चाहिँ ज्येष्ठ सदस्यले पार्टीको नेतृत्व गर्ने अथवा उपसभापति कथम कदाचित रवि लामिछाने हकमा केही भयो भने त्यसमा ज्येष्ठ सदस्यले गर्ने भन्ने कुरा रहेछ एउटा। तर उहाँ सभापति जसलाई जिम्मेवारी दिन्छ उसैले कार्यवाहक पाउने भन्ने कुरा रहेछ। त्यो हिसाबले उहाँले त्यहाँ महत्त्व राख्यो होला होइन। नत्र भए त डाक्टर स्वर्णिम वाग्ले सभापतिको भनौँ न निसन्देह अब त्यो कार्यवाहक पाउने उनको अवस्था थियो। तर अहिले डिपी अर्याल, डोलप्रसाद अर्याल पूर्व मन्त्रीलाई दिइएको अवस्था छ है।
त्यहाँ पनि जान्ने र छान्ने को रूपमा डोलप्रसादजी डिपी अर्याललाई छान्या होला। त्यसो त रविजी र उहाँ नङ मासु जस्तो, उहाँहरूको पारिवारिक सम्बन्ध पनि होला, व्यक्तिगत सम्बन्ध पनि होला। फेरि के हुन्छ भने यो पार्टी स्थापना हुँदा स्वर्णिम वाग्ले हुनुहुन्न थियो, त्यस कारणले गर्दा पनि संस्थापनको रूपमा उनलाई भित्राएको होला, उनलाई कार्यवाहक सभापति दिइएको होला। सभापतिको आदेश बिना त त्यहाँ केही पनि हुँदैन, विश्वासपात्र हुनु पऱ्यो नि त। स्वर्णिम वाग्लेलाई तपाईँ सभापति दिनुहुन्छ, भोलि माइन्युट डिसिजन उठाएर अब बहुसङ्ख्यक सदस्यहरूलाई कन्भिन्स गरेर काङ्ग्रेसमा वा एमालेमा लगेर पार्टी मिलाइदेलान्, रविजी हेरेको हेरै, त्यस्तो हुनसक्छ नि त। त्यो भएर भरोसा नभएको होला। अब त्यहाँ लडाइँ छ संसदीय दलको नेता को हुने, विराज भक्त पनि उफ्रिरहेछन्, सुमना होइन।
हजुर, होइन, सुमना श्रेष्ठले मलाई बनाउनुपर्छ भनेर बोलिसक्नुभयो उहाँले।
अब सुमनाजीको विषयमा मान्छेले टिका टिप्पणी गरेको पनि देखेँ, विदेशी मान्छे कहाँ ल्याउनुहुन्छ बहिनी भनेर होइन। यस्ता मलाई थाहा छैन उहाँको के हो कसो हो होइन, मान्छेले प्रश्न त उठाइरहेछन् नि।
स्विडिस नागरिकसँग उहाँको विवाह भयो,
स्विडिस नागरिकसँग उहाँको अफेयर पछि बिदा भयो भन्ने, बिहा भयो भन्ने कुरा छ। म तपाईँलाई के भन्छु भने यदि सेपरेसन अफ पावरमा विश्वास गर्ने हो भने संसदीय दलको नेता चाहिँ स्वर्णिमजीलाई बनाइदिए हुन्छ, किनभने त्यहाँ सबभन्दा बढी बाठो बुझेको, स्मार्ट, देश विदेश घुमेको, संयुक्त राष्ट्रसङ्घमा काम गरे, सबभन्दा बढी पढेको, सबभन्दा बढी पोलिटिक्स बुझ्या पनि यिनी स्वर्णिम वाग्ले हुन्।
तर त्यो उनीहरूले पोलिटिक्स नबुझ्या पनि भन्छन्, कहिले रवि लामिछानेलाई बीपी कोइरालासँग तुलना गर्ने, कहिले के अलि बढी होसिएर क्या।
होइन, नबुझ्या होइन, बढी बुझ्या, बढी बुझेको, प्रशंसा गरेको, ताकि रवि लामिछानेको विश्वासपात्र हुन सकियोस्।
ए
किनभने उहाँको धरातल त स्ट्रङ छैन। मेरो विचारमा पार्लियामेन्ट्री सिस्टम भनेको बौद्धिकताले हाँक्छ, देश विदेशको ज्ञान हुनुपर्छ। उनीले जति ज्ञान अरूले लिएका छैनन्। अरू भने त अब साँच्चै भन्ने हो भने त्यो सिङ्गो राजसभाको मान्छेभन्दा त मै योग्य होला नि, अब म गएर सम्हाल्ने कुरो हुँदैन।
हजुर, होइन ठिक छ। अब अलिकति यहीँनिर विषयान्तर रवि लामिछानेकै विषयमा, जस्तो गगन थापाले 2 अर्ब रेड फारम भरेर रवि लामिछानेले सहकारीबाट पैसा लिएको मसँग प्रमाण छ भन्दै गर्दाखेरि आजसम्म पनि प्रमाण बुझाउन सकेनन् भन्ने हिसाबले पनि चर्चा भइराख्दाखेरि रवि लामिछानेकै तर्फबाट बहस गर्ने वकिलले के भन्नुभएको छ भने अहिले सामाजिक सञ्जाल चर्चाको विषय बनाएको छ, गगन थापा विरुद्ध पनि हामी फौजदारी अभियोग लगाएर मुद्दा हाल्छौँ होइन, त्यो कुरा हामी अब न्यायाधीशलाई श्रीमान गगनलाई पनि यहाँ बोलाउनु पर्यो भनेर त्यो कुरा उठाउँछौँ अबको बहसमा भन्ने कुराहरू गरिराख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब गगन पनि बिस्तारै अब मुद्दा माइलाई झन्झट बिहोर्नु पर्ने अवस्था आयो रवि लामिछानेकै कारण।
गगन पहिला पनि त्यो लफडा बिहोरिसकेका हो गगन थापाजीले होइन। 51 सालमा तपाईँलाई
तपाईँको पनि अब गगन त कम्पिटिटर हो नि त है, गगनकै एरियामा चुनाव लड्ने घोषणा गर्नुभएको छ तपाईँले।
होइन, अब जे होस् 51 सालमा गगन थापा केपी शर्मा ओलीज्यू गृहमन्त्री हुँदा के उदण्डता मचाएको हो कि राजनीति गरे हो, त्यो केसमा उहाँ पर्नु भएको रहेछ।
हो,
51 सालमा 2-3 महिना थुनिया रहेछ भन्ने कुरा आयो। पछि 63-64को आन्दोलनको दरमियानमा पनि थुनिनुभयो, राजद्रोह मुद्दा नि लाग्यो। तपाईँलाई म के भन्छु भने उहाँ जो इन्ट्रेस्टिङ कुरा के छ भने जसले बोल्नुभयो नि उहाँ चाहिँ मेरो फेरि नातेदार हो नि। तपाईँले जो वकिल साहबको हवाला दिनुभयो मधुजी, मधु चौलागाई हाम्रो नातेदारमा पर्नुहुन्छ, मेरो अच्छा खासा सम्बन्ध पनि छ, मैले टेलिफोन गरेर सोध्न पनि सक्छु उहाँलाई कुरा के हो भनेर।
मधु चौलागाई
अब सोध्नै परेन, उहाँले लामो व्याख्या गर्नुभएको छ। त्यही भनेर त भने नि वकिलहरूले कहाँ सिङ घुमाउँछन् भन्ने कुरो कसैलाई थाहै हुँदैन। ल हेर्नुहोस् है, हो अब चाहिँ सबभन्दा अबको समयमा एउटा समयमा सबभन्दा बढी बोल्ने मान्छे सबभन्दा बाठो र नेता भयो, अब सबभन्दा कम बोल्ने मान्छे चाहिँ सक्सेसफुल हुन्छ।
बोलीको पनि ठेगान हुनुपर्ने रहेछ होइन, जे पायो त्यो टक्क बोलिहाल्दाखेरि असफल हुन सक्ने सम्भावना देखियो
चर्चित चाहिँ बोल्ने हुन्छ तर सक्सेसफुल चाहिँ नबोल्ने हुन्छ।
होइन। तपाईँ पनि धेरै बोल्नुहुन्छ भनेर बाहिर फेरि मान्छेहरूले आलोचना गर्छन्, फेरि पुण्य सरले बोलेका कुराहरू तार्किक हुन्छ भनेर पनि प्रशंसा गर्नेहरू पनि कम छैनन्, तर तपाईँ पनि धेरै बोल्नाले कतै समस्या त आउँदैन पुण्य?
अचेल पुण्य होइन, मलाई त्यस्तो नआउला, किनभने अचेल पुण्य गौतम खोइ बोल्दै बोल्नुहुन्न भनेर पनि भन्न थाले नि त, किनभने म कम बोलिरहेको छु।
ए त्यसरी पनि खोजी सुरु भयो होइन।
होइन यस्तो हो, फिडेल क्यास्ट्रोले 8 घन्टा
होइन, मैले भन्नु चाहिँ गगन थापा विरुद्ध पनि फौजदारी अभियोग लाग्ने सम्भावना छ, त्यसो भए रवि लामिछाने पक्षका वकिलहरूबाट त्यो आउन सक्छ।
होइन, अब त्यो कुरो त कानुनको हिसाबले उहाँहरूले बोल्नु भएको छ कि गगन थापाले माग फारम भरेको होइन, रवि लामिछानेले 2 अर्ब
2 अर्ब रुपियाँको भनेको कान्तिपुरकै त्यो खोस्टो देखाएर मात्रै उहाँले पत्रिका देखाएर मात्रै बोलेको कुरा र
2 अर्ब सहकारी ठगी गरेको, 2 अर्ब रुपियाँ कोल्याप्स गरेको कुराको प्रमाण छ भनेर गगन थापाले आग बबोला भएर अभिव्यक्ति संसदमा दिनुभयो, त्यसको प्रमाण उहाँसँग चाहियो भनेर उहाँहरू जाने कुरा गरिरहनु भएको छ।
जान पनि सकिन्छ होइन, बदनाम त भयो नि त, जान पनि सकिन्छ होइन।
अब कुरा यस्तो हो, अब गगन थापा भर्सेस रवि लामिछाने भयो। अब यिनीहरू कस्तो अवस्थामा पुगे भने मेरो विचारमा केही कथम रवि लामिछानेलाई धरौटी खुल्यो भने गङ्गालालमा एक सिट चाहिँ रिजर्भ गरिहाल्नुपर्छ कमसेकम, यो कुरा निश्चित छ। किनभने धेरैको हर्टफेल हुनेवाला छ। कति मान्छे अहिले एक खालको यो अनावश्यक खुसी, यो अनावश्यक किसिमको रोइलो गरेर बसिरहेका छन्, यो राम्रो कुरा पनि होइन।
ए भने चाहिँ उनी जेलै पर्छन् भनेर भोज भतेर गर्न व्यस्त छन् कतिपय मान्छे।
जितौरीको भतेर लगाउने मेलोमेसो सुरु भइसक्यो। तर तपाईँलाई म भन्छु, अघि नै मैले भने यही सिस्टममा उप प्रधानमन्त्री गृहमन्त्री बनेको रवि लामिछाने यही सिस्टमबाट सिद्धिन पनि सक्छन्। जेलमा गएर मैले अघि नै भने रवि लामिछानेको जिन्दगी भनेको चाहिँ तरवारको धारमा उभियो क्या। उनी तारे भेरमा लडखडाइरहेका छन्, सम्भावनाका क्षितिजहरू पनि चुम्न सक्छन्।
होइन, मैले फेरि तपाईँलाई जोडेँ, रवि लामिछानेका पक्षका वकिलहरू र गगन विरुद्ध फौजदारी अभियोगमा पनि जान सक्छन् होइन, आर्थिक रूपमा अब बदनामी गर्ने, चरित्र हत्या गर्ने कुराले गर्दाखेरि।
जान सक्छौँ भनिसके नि त। कुरा के हो भने जान सक्छन् जाओ भन्ने होइन, हामीले उनीहरू जाने कुरा गरिसके जालान्, के गर्लान् त्यो उनीहरूको कुरा हो।
तपाईँको आफन्त मान्छे होइन मधु चौलागाई?
मधु चौलागाईजी यद्यपि मेरो आफन्त भए पनि लामो समयदेखि म ग्यापमा छु।
हजुर, अहिले जस्तो अब
अब तपाईँलाई अर्को कुरो भन्छु, कुरा के हुन्छ भने
होइन 2 अर्ब कुरा गर्दै गर्दाखेरि अब आइतबार रवि लामिछाने सहित 44 प्रतिवादी, अहिले त अब प्रतिवादी कसैले 31 भनेको छ, कसैले 65 पनि भनिरहेको छ। मैले भने चाहिँ 1 अर्ब 51 करोड बिगो मागदाबी सहित अब रवि लामिछाने र उनकी पत्नी निकिता पौडेल सहित 44 प्रतिवादीहरू मुद्दा दायर भयो आइतबार होइन, 7 गते भदौको। अब रवि लामिछाने 2 अर्बको कुरा गरे, अहिले सरकारी वकिल कार्यालयले मुद्दा चलाउँदाखेरि जम्मा 1.5 अर्बको कुरा आएको छ। अब सहकारी ठगीमा रवि लामिछाने 3 करोड 37 लाखको कुरा आएको छ सहकारी ठगी, र सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाखको कुरा आएको छ। कहाँ आकाश र पाताल फरक पऱ्यो नि त गगन र रविको विषय त होइन। गगनले भनेको यत्रो 2 अर्बको कुरा र यहाँ केही करोडको कुरा मात्रै आयो, त्यो हिसाबले पनि उनले फेक डकुमेन्ट चाहिँ हल्लाइरहेको भन्ने कुरा पुष्टि हुँदै गएन।
होइन, मैले अस्ति गगन थापाजीको विषयमा त्यही पार्टीको तर्फबाट कोशीमा मुख्यमन्त्री भएका कार्की महोदयको, दीपक कार्कीजीको, मैले केदार कार्कीजीको एउटा इन्टरभ्यू सुनेको थिएँ। त्यहाँ उहाँले के भन्नुभएको छ भने गगन थापाको चरित्र भनेकै जसले आफूलाई बनाउँछ त्यसलाई सिद्ध्याउँदै हिँड्ने हो। पहिला गिरिजाप्रसाद कोइराला, सुजाता कोइरालाको असीम अनुकम्पाले महामन्त्री भए, पछि देउबा कोइराला क्याम्पलाई धोका दिए र उहाँले आफैले भन्नुभएको रवि लामिछानेसँग गएर निहोरा गरिसकेपछि, बिन्ती बिसाइसकेपछि रवि लामिछानेले उम्मेदवारी नदिएको हुनाले त्यहाँ उहाँले जित्नुभयो। अहिले रवि लामिछानेलाई नि सिद्धाउन गगन थापा हिँड्नु भएको छ। हुन त हेर्नुहोस्, लडाइँ कम खतरा छैन, रवि लामिछानेले पनि केही बाँकी राख्नु भएन। रवि लामिछानेप्रति हाम्रो गुनासो के हो भने आरोपको थुप्रो लगाउनु भयो, तर इन्भेस्टिगेसनमा त्यतिखेर तपाईँ गइदिनु भएन। तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, हामीले भने पनि हो, तपाईँका क्यामेराहरू साक्षी छन्। त्यतिखेर उहाँ सिटिङ गृहमन्त्री उप प्रधानमन्त्री हुँदा उहाँले आरोप के लगाउनु भयो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्तिमा करोडौँको हेराफेरी भएको छ, 14 करोडको मामिला आएको छ, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग लिएको अवस्था छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गर्ने को भनेर उहाँले चोर औँला ठडाउनु भएको थियो। तर उहाँ चाहिँ मिडिया ट्रायल गर्ने व्यक्ति हुनुहुन्न थियो, त्यतिखेर पार्लियामेन्टको ट्रायल गर्ने व्यक्ति मात्रै हुनुहुन्न थियो, उहाँ त्यतिखेर कार्यकारी पदमा हुनुहुन्थ्यो र गृहमन्त्रीको चेयरबाट उहाँले अनुसन्धान गर्नु पर्थ्यो, गर्नु भएन, राइट। अहिले त्यसैको कारण उहाँलाई समस्या परिरहेछ। अर्को कुरो मैले तपाईँलाई के भनिहालेँ भने रवि लामिछानेको त सम्भावना र चुनौती उत्तिकै छ, उस्तै उस्तै देख्छु। चुनौती के छ भने रासोपाको विधान र नेपालको संविधानले उहाँको राजनीतिक जीवन सदाको लागि अस्तय पनि हुनसक्छ, समाप्त पनि हुनसक्छ। किनकि रासोपाको विधानले अघि पनि मैले भने फेरि दोहोऱ्याउँछु म, रासोपाको विधानले के भनेको छ भने मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण लगायतका फौजदारी केस भ्रष्टाचारमा प्रमाणित यदि कुनै अभियुक्त अपराधी ठहर भयो भने त्यसले जीवनभर
होइन, अहिले अब काङ्ग्रेसकै एकजना अलिकति लोकप्रिय पनि हुनुहुन्छ चन्द्र भण्डारी, एकचोटि घरमै ग्यास विस्फोट भएर उहाँको अब भनौँ न अलिकति स्वास्थ्यमा पनि समस्या आयो, लामो समय भारतमा उपचार गरेर अहिले स्वस्थ जीवन बिताइराख्नु भएको छ। उहाँले पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भने यो देशमा को नेता बाँकी रहला र भनेर घुमाउरो पारामा रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने भने तपाईँ हाम्रो छानबिन गऱ्यो भने हामी पनि बच्ने अवस्था छैन नेपालको कानुनअनुसार भन्ने हिसाबले बोल्नु भएको छ, कसरी हेर्नुहुन्छ?
अलमोस्ट धेरै मान्छे जस्तो सर्पले सर्पको खुट्टा देख्छ, अब राजनीतिक दलालीबाट अपार सम्पत्ति कमाउनेहरूले नै अरूलाई त्राइमाम भएर ल नगर है, त्यसलाई गर्नेले भोलि हामीलाई पनि गर्न सक्छ भने आउन सक्छ। किनभने अब चन्द्र भण्डारीजीले पनि के यसको मतलब आफूलाई सम्पत्ति शुद्धिकरण गर्नु भने हो त? उहाँलाई आरोप लगाउनेहरूलाई जवाफ दिन खोजेकै हो त? उहाँको एकजना सुब्बा दाईको विषयमा त्यतिखेर प्रश्न उठेको थियो होइन, शाही शासनमा उहाँको दाजु पर्नेको अकुत सम्पत्ति भएको कुरा पनि बाहिर आएको थियो। खैर, चन्द्र भण्डारीजीको कन्फेसन्सलाई म सेल्युट गर्छु, ठिक छ, कोही बात छैन। किनभने उहाँले कोही पनि बच्दैन भन्नुको मतलब उहाँ पनि सेक्योर हुनुहुन्न, उहाँ पनि सम्पत्ति शुद्धिकरणमा सुरक्षित हुनुहुन्न। अमरेश कुमार सिंहको कुरा गरौँ, उहाँ पनि सुरक्षित हुनुहुन्न, कोही पनि सुरक्षित छैन भन्न खोजेको होला। अघि मैले तपाईँलाई भनिहालेँ
होइन, रवि लामिछाने के अब छिट्टै थुन्चे बस हुँदाखेरि अब सहकारी ठगी, सङ्गठित अपराध सम्पत्ति सुनगरण मुद्दा चल्दै गर्दाखेरि उनी पूर्वपक्षीलाई जेल चलान हुने कि साधारण तारिकमा छुट्ने कि धरोटीमा छुट्ने के?
होइन, यो सम्भावनाको बारेमा यहाँ बसेर अजासु भनेर ऊ यति लामो लामो चन्दन घसेर ऋषि धमलाको प्राइम टिभीमा गएर हावादारी गफ गरे जस्तो सजिलो हुँदैन। यो न्याय निरूपण गर्ने कुरा हो। साँच्चै उहाँको अहिले त पूर्वपक्षमा पठाउने हो, पूर्वपक्षमा फेरि पठाउन साथ यहाँ हल्ला हुन्छ, भ्रष्टाचारी प्रमाणित भइसक्यो भनेर, त्यो होइन है। फेरि पूर्वपक्षमा पठाउनु भनेको पनि अनुसन्धान हुँदैछ भनेको हो, फैसला वा आदेश आएको अवस्था हुँदैन। त्यतिखेर पनि मलाई जहाँसम्म लाग्छ फाइनल भर्डिक आइसकेपछि उहाँ यदि दोषी ठहर्नुभयो भने उहाँको राजनीतिक जीवन स्वाहा समाप्तै हुन्छ। यदि उहाँ त्यसबाट क्लिन चिट पाउनुभयो भने फेरि रवि लामिछाने कसैले नसोचेको हनुमान तागत लिएर आउनुहुन्छ।
क्लिन चिट पाउने सम्भावना पनि हो, क्लिन चिट पाउने सम्भावना पनि छ होइन?
होइन, अब अदालतमा गएको केसमा नि जे पनि सम्भावना हुनसक्छ।
अब अर्को कुरा, तपाईँहरूको पार्टीभित्रको कुरा गरौँ। तपाईँ पनि नेतृत्वको त्यति धेरै आलोचना गरेको त सुन्नुहुन्न, तर आलोचना गरियो भने तपाईँलाई पनि अब पार्टीले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न सक्छ। नेकपा एमालेको प्रभावशाली युवा नेता भनेर तपाईँलाई मैले बखान गर्दै संवाद गरिरहेको छु। सुदूरपश्चिमको एउटा खम्बा, एमालेको खम्बा, त्यत्रो एमाले नेकपा एमालेलाई नेकपा एमाले बनाउन त्यत्रो भूमिका रगत पसिना बगाउनु भएको एमालेका नेता कुनै बेला सुदूरपश्चिमको इन्चार्ज पनि हुनुभयो, तर अहिले त अब अर्कै माओवादीबाट गएको नेतालाई लेखराज भट्टलाई सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी दिइएको अवस्था छ। अस्ति अब एमालेको बैठक बसेर भीम रावललाई पार्टी नेतृत्व गतिविधि, पार्टी नेतृत्वको विरुद्ध गतिविधि गरिरहेको भन्दै साधारण सदस्य नरहने गरी पार्टीको सदस्यबाट निष्कासन गरिएको छ। र यो जग्गा मिनबहादुर गुरुङ जो विवादित व्यापारीको जग्गा दान दिएको अवस्था भन्नाले नेकपा एमाले केन्द्रीय कार्यालय बनाउनको लागि जग्गा दान दिएको अवस्थामा नेकपा एमालेका स्थायी कमिटी सदस्य विद्या पाण्डे र उषा किरण तिमसिना जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको, उहाँहरूलाई चाहिँ 6 महिना निलम्बन गरेको अवस्था छ। भनेपछि एमालेभित्र आन्तरिक लोकतन्त्र चाहिँ मरेर गएको हो पुण्य सर। नेतृत्वको आलोचना गर्नै नपाइने, नेतृत्वलाई सही बाटो देखाउँछु भन्दा बोल्नै नपाइने, कस्तो खालको हो यो तपाईँहरूको गणतन्त्रमा बोल्नै नपाइने, के हो यो?
अब यो अलिकति मेरो लागि
तपाईँले पनि केपी बा I love you भन्नै पर्ने मात्रै हो? केपी बालाई जयकार जयजयकार गर्नुपर्ने, प्रधानमन्त्रीलाई यो प्रधानमन्त्री तपाईँले जे गरे पनि हामी त तपाईँकै सर्वे सर्वनाम भन्ने परिस्थिति बन्न सक्छ।
आफ्नो पिता समानको व्यक्तित्वलाई बा भनेर सम्मानित गर्न पाउनु त मेरो मात्रै होइन, तपाईँकै पनि भाग्य होला होइन। बा उमेरको व्यक्तिलाई बा नै भन्ने हो, केपी बा भनेर सम्मानित गर्दा राम्रै होला। डिसरेस्पेक्ट, अनादर गर्नु खतरनाक कुरा पनि हो, राम्रो कुरा पनि होइन।
होइन, भीम रावललाई किन निकालियो पार्टीबाट?
अब म भन्छु
भीम रावललाई निकाल्नु पर्ने केही थियो? बौद्धिक नेता, क्षमतायोग्य नेता, क्षमतावान नेता होइन?
मलाई अपसोच छ, दुःख छ, कुनै पनि व्यक्तिको पार्टी बाहिर बहिर्गमन हुनु हुँदैन। भित्रै बसेर उहाँले आफ्ना कुराहरू राख्ने।
होइन, केपी ओलीले दरकिनार गरेको अवस्था हो विरोधीहरूलाई, जय जयकार गरेन भने सिधै साइड लाइनमा लागिहाल्ने।
होइन, मलाई अलिकति जवाब, मैले तपाईँलाई भन्दैछु, जवाफ दिने मौका दिनुहोस्। जस्तो भीमरावलजीको इतिहास अलिकति हेर्दा उहाँले 74 साल अगाडि निरन्तर हरेक किसिमको मौका पाउनुभयो, चाहे त्यो माधव कुमार नेपाल शक्तिशाली सुप्रिमो महासचिव हुँदा होस्, चाहे झलनाथ हुँदा, चाहे केपी शर्मा ओलीज्यूको त उहाँ प्यानलको एकदम प्यारो मान्छे।
होइन, महाधिवेशनमा केपी ओली विरुद्ध लड्यो भन्दैमा, अध्यक्ष पद उम्मेदवार दियो भन्दैमा यस ढङ्गको प्रतिशोध साध्न मिल्छ त?
तपाईँ होइन इतिहास चाहिँ बुझ्नु होइन, झलनाथ खनालले केन्द्रीय कमिटीमा पनि ल्याउन नचाहेको व्यक्ति त्यतिखेर, सुन्नुहोस् है। अनि उहाँ केपी शर्मा ओलीज्यू अध्यक्ष उठ्दाखेरि झलनाथ खनाल विरुद्ध उठ्नु भएको थियो नि।
होइन, एमाले होइन, केपी ओली कम्पनीले निकालेको, केपी ओलीको व्यक्तिगत अभिरुचिले गर्दाखेरि म निकालिएको हो।
ए बाबा, इतिहास हेर्दा के
नेकपा एमाले भित्रको देशभक्त र इमान्दार कार्यकर्तामा अझै पनि म लोकप्रिय छु। अहिले त उहाँको निवासमा हजारौँको भिड भयो भनेर समाचारहरू आइरहेको छ है।
होइन, यस्तो फेरि यो महाकाली सन्धिको खुनखुत्रो उतार्नेहरूले के बुझ्नुपर्छ भने त्यतिखेर महाकाली सन्धि पास गराउनको लागि उहाँ माधव कुमार नेपालकै हारमा उभिनु भएको थियो भीमरावलजी।
उहाँको शुभेच्छुक शुभचिन्तक।
फेरि यो इतिहास पनि भुल्नु हुँदैन है। फेरि साथीहरू, इतिहास जहिले पनि साक्षी भनेर आएको हुन्छ। अनि 54 सालमा पार्टी फुट्दा वामदेव गौतमलाई स्वतन्त्र पार्नुपर्छ भनेर बन्दुक उठाउने कुरा गर्दा उहाँलाई बन्दुकी कम्प्लिट पनि भने। केपी शर्मा ओलीज्यूकै प्यानलबाट पनि उहाँ लड्नु भयो उपाध्यक्ष। केपी शर्मा ओलीज्यूको निकट मानिनुहुन्थ्यो, उहाँको एउटा निकट हुनाले केपी ओलीज्यू प्रधानमन्त्री बन्दा उहाँ रक्षा मन्त्री र उप प्रधानमन्त्री पनि बन्नुभएको थियो, गृहमन्त्री पनि बन्नुभयो। र माधव कुमार नेपालको लेफ्टिनेन्ट हुँदा उहाँले आफ्ना विरोधीलाई स्वतन्त्र पारेको भन्ने कुरा पनि थियो। यद्यपि भीमरावलको एउटा खालको क्रेज, भीमरावलले पार्टीभित्र वा बाहिर पारेको प्रभाव आदि इत्यादि थियो। यो समयमा उहाँलाई कारवाही गर्नु ठिक थियो कि थिएन भनेर बहस गर्नु अब व्यर्थ छ एमालेभित्र, किनभने अब जे हुनु भइसक्यो, बितेका कुरा फर्केर आउँदैन, पास्ट is past.
मान्छे विरोध गर्नु चाहिँ हुँदैन होइन?
होइन, विरोध गर्ने नगर्ने त्यसको के अर्थ भएर उहाँ नेकपा एमालेमा हुनुहुन्न, उहाँ बाहिर आइसक्नुभयो, उहाँले नयाँ
होइन, एमाले भित्र स्वच्छ हिसाबको संवाद हुन सक्दैन, आन्तरिक लोकतन्त्र छैन भन्ने कुरा चाहिँ यो घटनाले पुनर्पुष्टि गर्यो होइन?
तपाईँलाई सुन्नु after the Neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले यो समय नै विश्व नव अनुदारवादको हो भनेका छन्। अनुदारवादी तबका विश्वभरि हाबी भयो। तपाईँलाई उदाहरण दिन्छु, डोनाल्ड ट्रम्पले आफ्ना सारा विरोधीलाई सोत्तर पारे हो, एक्सट्रिम छन्।
मान्छे नयाँ सी जिनपिङ बन्दैछ, नयाँ पुटिन बन्दैछ, केपी ओली बन्दैछ
पुटिन होइन, पुटिनले के गरे? पुटिनले आफ्ना विरोधीलाई राजनीतिक रूपमा म्यासेकरै गरे। अरू कुरा छोडिदिनु न, भारतमा नरेन्द्र मोदीको विरोध गर्ने 101 सिद्धिए, एलके आडवाणीदेखि अब त्यहाँ विरोधको स्वर कसैले, अब योगी उनको अन्तिम शिकार हुँदैछ भनिन्छ, योगी आदित्यनाथ होइन, योगी समेत उनीबाट दरकिनार भइसक्यो। अमित शाह बाहेक कोही पनि विश्वासपात्र छैनन्, पुराना मान्छे भनौँ नयाँ मान्छे भनौँ भन्ने बित्तिकै यहाँ शेरबहादुर देउवा तपाईँ ठुलो कुरा गर्नुहुन्छ, शेरबहादुर देउवाले आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्छ। म्याडम आरजुलाई अब पार्टीको एक कार्यकालपछिको सभापति बनाउन उहाँ आतुर हुनुहुन्छ।
होइन? अरू दलले के गर्यो भन्दैमा आफूले पनि त्यही गर्नु,
अब माओवादीभित्रै तपाईँलाई भन्छु, यानप्रसाद गौतमको कत्लेआम सफाइ नै भयो फरक मत राख्दा, रविन्द्र श्रेष्ठको राजनीति नै सिद्धियो।
मान्छे यो स्वाभाविक हो।
त्यसकारण यो एउटा कुरा स्वाभाविक भन्न त म भन्दिनँ, तर जे होस् यो पावर एक्सर्साइज हुँदो रहेछ, यहाँ मात्रै होइन संसारभरि सबै मान्छे।
त्यो राजनीतिमा यस्ता घटनाहरू हुन्छ होइन? अहिले नेकपा एमालेको नेतृत्व चाहिँ अब विद्या भण्डारीलाई अगाडि सार्ने, विद्या भण्डारी पार्टी अध्यक्ष बनाउने र ओलीलाई चाहिँ अब दरकिनार गर्ने त्यो ढङ्गको प्रयत्न भइराखेको, अब विष्णु पौडेलले त्यता लागेको अथवा एमालेका दोस्रा तहका नेताहरू नै त्यो ढङ्गले विद्यालाई चाहिँ सक्रिय राजनीतिमा फर्काउनलाई अब एक ढङ्गले लबिङ गरिरहेको भन्ने कुराहरू आइरहेको छ।
सुन्नु
अब एमालेमा केपी ओली बाइपास हुँदै विद्या भण्डारी जो पूर्व राष्ट्रपति समेत हुनुहुन्छ, दुई पटक कार्यकाल खानुभयो उहाँले, फेरि उहाँ नेकपा एमालेको अध्यक्ष हुँदै नेकपा बन्ने सम्भावना पनि छ भनेर बाहिर चर्चा पनि हुने गर्छ। त्यो सम्भावना देख्नुहुन्छ? नेकपा एमालेको अध्यक्ष अब विद्या भण्डारी हो, विद्यादेवी भण्डारी हो, अथवा नेकपाकै अध्यक्ष उहाँ हुन सक्नुहुन्छ?
सुन्नुहोस्, यसको लागि म एउटा अन्तर्राष्ट्रिय उदाहरण दिन्छु। सुन्नु है, सबै लिडरमा जसरी जुलु इन्काथा फ्रिडम पार्टीका म्याङ्गोसुथो बुथुलोजीलाई सहवरण गरेर आफ्नो खुनको प्यासा म्याङ्गोसुथो बुथुलोजीलाई गृहमन्त्री बनाउनु भयो, आफूलाई समाप्त पार्न खोज्ने गोरा एफडब्लु डेक्लार्कलाई उहाँले आफ्नो पार्टीको तर्फबाट उपराष्ट्रपति बनाउनु हो भन्ने बित्तिकै त्यो हृदय सबैमा हुँदैन। अब जहाँसम्म विद्यादेवी भण्डारीज्यूको कुरा छ, बाठा प्रचण्डले नन्दकिशोर पुन पासाङलाई अहिले के गरिदिए भने सक्रिय राजनीतिमा उतार्ने वातावरण बनाएर यतातिर विद्या भण्डारीज्यूलाई राजनीतिमा फर्कनको लागि एउटा बाटो खोलिदिएको, प्रभोग गरेको भन्ने स्थिति देखा परेको छ। यसको मतलब केही मान्छेलाई यो लागेको होला कि विद्यादेवी भण्डारीज्यू अब नेकपा एमालेको भावी अध्यक्ष, उहाँको हातमा कमान्ड जाँदैछ। तर म के भन्छु भने कमसेकम नेपालको संविधानमा पनि यो परिकल्पना गरिएको छैन कि हेड अफ the state, राज्य प्रमुख भइसकेको व्यक्ति पार्टी, वा त सबै पार्टी, सबै भाषा, सबै वर्ण, सबै लिङ्गको प्रमुख हो नि त, वा पार्टी अध्यक्षको रूपमा खुम्चिनु हुँदैन भन्ने मत सबैको छ। अब उहाँले फेरि नयाँ गुट बनाएर वा एमाले भित्र प्रभाव जमाउने भन्ने कुरा भन्दा पनि हाम्रो पार्टीको श्रद्धेय उपाध्यक्ष कमरेड विष्णु पौडेल, महासचिव कमरेड ईश्वर के अरे शङ्कर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूहरूले डिक्लेयर गर्नुभएको छ कि अबको महाधिवेशनबाट पनि केपी शर्मा ओलीज्यू नै नेतृत्वको रूपमा आउनुहुन्छ भनिसकेपछि यसमा
72-73 वर्ष लागिसक्यो, अहिले उमेर भयो लाग्दैन, पार्टीको विधान आकर्षण हुँदैन होइन?
तपाईँ कति सालमा जन्मिए?
त्यो त म भन्छु।
होइन, त मलाई थाहा छ, तपाईँ जन्मिनुभन्दा अलिक अगाडि नै प्रचण्डजी यो त्यतिखेर मोटो मसालको महामन्त्री हुनुहुन्थ्यो। अहिलेदेखि हो नेतृत्व यति उति भन्ने नै भएन। जबसम्म पार्टी नेता कार्यकर्ताले देशले चाहन्छ, जबसम्म सक्रियता रहन्छ, देशको आवश्यकताले उहाँ हुनुहुन्छ।
मान्छे एमाले अध्यक्ष तेस्रो पटक कार्यकाल खाँदै हुनुहुन्छ होइन केपी शर्मा ओली?
अब देउबा त खानी रे, म सुन्दैछु कहाँ अब संविधान उनीहरूको विधान संशोधन गरेर तेस्रो कार्यकालको लागि देउबा सभापति आउँदैछन्, काङ्ग्रेसको त विधानमै छैन।
मान्छे एमालेमा केपी ओली बाहेक अहिले तत्काल नेतृत्वमा आउने सम्भावना देख्दैन, विद्या भण्डारी सक्रिय राजनीतिमा आउन सक्नुहुन्न उहाँ।
मलाई त्यस्तो लाग्दैन। खोइ त्यो चाहिँ अब मैले उहाँसँग भेटेर बुझाएको छैन।
अब एउटा मात्रै प्रसङ्ग मेरो, अहिले अब लिपुलेक को बाटो भएर मानसरोवरको तीर्थयात्रामा अब फेरि त्यो बाटो चाहिँ खोल्ने कुरामा नेपाल जो आफै लिपुलेक नेपालको हो, लिम्पियाधुरासम्म नेपालको सिमाना पर्छ भनेर तपाईँकै पार्टी अध्यक्ष नेकपा अध्यक्ष हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि अब चुच्चे नक्सा जारी गर्यो, तर भारत र चीनले नेपाललाई थाहै नदिकन, जो जग्गाको हकदार हो, भूमिको हकदार हो, उसलाई थाहै नदिकन मानसरोवर केन्द्रमा चाहिँ फेरि तीर्थालुहरूको त्यो आवजावतको केन्द्र बनाउने, त्यो बाटो भएर यात्रा गर्न दिने सहमति गरिरहेको पछिल्लो विषय आइराखेको छ होइन, कोभिड पछिको। अनि नेपाल जस्तो मान्छे, नेपाल त्यो भूमिको हकदारलाई थाहै नदिकन त्यसरी गर्न मिल्छ चीन र भारतले?
यस्तो तपाईँको पछाडि कोही मान्छे झगडा गरिरहेको छ भने थाहा हुँदैन कि तिनीहरूले हल्ला गर्नु पर्यो, नत्र चुपचाप मैत्रीपूर्ण झगडा गरेका छन् भने थाहा हुँदैन। त्यस्तै डिप्लोमेटिक नोट नभइकन नेपालले अतिरिक्त सक्रियता देखाउनु हुँदैन, किनभने चीन र भारत दुवै नेपालको मित्र राष्ट्र हो। नेपालले
होइन, खोइ त अहिलेसम्म केही विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्री आरजु देउबा राणा हुनुहुन्छ, खोइ प्रधानमन्त्री तपाईँकै पार्टी अध्यक्ष हुनु,
परराष्ट्र अन्तर्गत होइन, परराष्ट्र मन्त्रालय र राजदूतको तहबाट यो छलफल हुँदैछ। नेपालले डिप्लोमेटिक नोट पठाउँछ होइन।
खोइ तपाईँकै एमालेका जिम्मेवार नेताहरूले चाहिँ यसरी हेप्यो, नेपाललाई हेप्यो भने।
लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने कुरो, कैलाश मानसरोवरसम्म बाटो लाने कुरो पहिले पनि चल्या हो। यो भारतीयहरूले ओभर प्रोपागान्डा गर्छन् यो विषयमा, तर नेपालसँग नेगोसिएट गरेर अवश्य पनि त्यो नेपालको भूभाग भन्ने डिक्लेयर हुन्छ।
हस्, धन्यवाद।
Thank you.
धेरै लाभ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।